मसँग आज लोचन पौडेल हुनुहुन्छ। उहाँले पछिल्लो समय नजिकबाट नीतिहरू कसरी फर्मेसन हुन्छन्, कसरी बन्छन्, चुनाव कसरी लड्ने हो, एजेन्डाहरू के हुन्छन् र पछिल्लो समयको पोलिटिकल स्विङका कारणहरू के हो भन्ने हिसाबलाई नजिकबाट हेर्नु भएको छ र त्यही पेरिफेरीमा आज हामी उहाँसँग केही सवाल जवाफ गर्नेछौँ। लोचनजी, स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तो सुरु त्यहीँबाट गरौँ है, यो राजनीतिक प्रोफाइलिङ अथवा जेनरल पब्लिक र पोलिटिसियन कसरी छुट्याउने, के कस्ता भिन्नताहरू हुनुपर्छ?
त्यसमा भिन्नताको कुरा गर्दा चाहिँ राजनीतिक नेतृत्व चाहिँ एकदमै दूरदर्शी खालको हैन, आगामी 10 वर्ष 15 वर्षभित्रमा म यो समाज अथवा यो परिस्थितिलाई यहाँबाट त्यहाँसम्म पुर्याउन सक्छु भन्ने खालको चाहिँ दूरदर्शी नेतृत्व भएको चाहिँ एउटा राजनीतिक नेतृत्व चाहिँ आवश्यक हुन्छ। जसमा भिन्नता भनेकै पब्लिक सर्वसाधारण र नेतृत्वमा हुने भिन्नता चाहिँ त्यो देख्छु म।
जस्तो जसले फारसाइटनेस हेर्छ अथवा 10 वर्षपछिको समाजलाई आज बसेर हेर्न सक्छ,
एकदमै
हेर्न सक्नुपर्छ।
हेर्न सक्नुपर्छ। जस्तै हालै मात्रै अस्ति बीपी कोइरालाको एउटा लेख प्रकाशित भएको थियो कि कान्तिपुरमा। त्यो लेख हेर्दाखेरि चाहिँ आजभन्दा 40 वर्ष अगाडि बीपीले लेखेको लेख चाहिँ आजको समाजमा पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण थियो।
सान्दर्भिक
अब अहिलेको हाम्रो नेताहरू पनि त्यस्तै लङ टर्मसम्म हेर्न सक्ने चाहिँ हुनुपर्छ भन्ने हो।
फारसाइटनेस चाहिँ
फारसाइटनेस चाहिँ एकदमै चाहिन्छ र वास्तविक रूपमा कठिन परिस्थितिमा चाहिँ एकदमै उचित निर्णय लिन सक्ने चाहिँ हुनुपर्छ।
कठिन परिस्थितिमा उचित निर्णय लिन सक्ने र त्यो भोलिको सम्भावितता के लाउनुपर्छ भन्ने लाग्दै गर्दा त यसरी यस्तो हुनुपर्छ नेतृत्व भन्दै गर्दा पछिल्लो समयको समाजको फ्लो चाहिँ कस्तो लाग्छ?
समाज अलि धेरै विचलित जस्तो देखिन्छ हैन। समाज विचलित हुनुको एउटा मेन कारण चाहिँ राजनीतिक अस्थिरता। लामो समयसम्म एउटै दलले अथवा एउटै विचारधाराको मान्छेहरूले सरकारलाई चाहिँ निरन्तरता दिन नसक्नु चाहिँ एकदमै ठुलो विचलनको कारण हो जस्तो लाग्छ। त्यसले चाहिँ आर्थिक रूपमा हैन, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि त्यसले एकदमै ठुलो प्रभाव पारिरहेको हुन्छ। अनि भिन्न भिन्न खालका दलहरूको गठबन्धन भइरहँदा चाहिँ त्यो गठबन्धनले चाहिँ भिन्न दलहरूले चाहिँ आफ्नो आफ्नो भनाइ अथवा आफ्नो आफ्नो जुन विचारहरूलाई व्यक्त गर्न खोज्छन्, अनि त्यो गठबन्धनमा चाहिँ त्यो विचार, सामूहिक विचार व्यक्त गर्न सकिँदैन।
अझ भन्ने पनि हाम्रोमा त त्यो फेरि तालमेल पनि मिल्दैन त्यो गठबन्धनको पनि, किनकि पोलिटिकल आइडियोलोजीमै
एकदमै हामी धरातलीय हिसाबमा पनि अब एकदमै फरक खालको छौँ नि त होइन। हिमाल, पहाड, तराई तिनवटा धरातलीय अवस्थामा, भौगोलिक अवस्थामा रहिरहँदा पनि यो सबैको कम्बिनेसन मिलाउन त सबैले सबैलाई बुझ्नुपर्छ, सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन। सो त्यो हुँदाखेरि हामी कतै अलिकति अरू माध्यमहरूबाट, सूचनाको माध्यमहरूबाट अथवा यो एकदमै धेरै हुने सामाजिक सञ्जालका सूचना मार्फतमा आउने जति पनि समाचारहरू छन् तिनै समाचारहरूसँग पो कतै लालायत भएर यताउता भइरहेछौँ कि जस्तो लाग्छ कि यो पछिल्लो परिवेशमा।
जे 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 छिटो बिक्छ त्यसमै
वास्तविक हुनुपर्ने सूचना हो कि होइन, त्यो सूचनाको सम्प्रेषण चाहिँ कसले गर्यो, त्यसको सत्यताको पछाडि सत्यता के हो भन्ने कुरामा चाहिँ एकदमै हाम्रो समाज चाहिँ लागिहाल्छ, हेरिहाल्छन्, अनि त्यसपछि बिउ आइहाल्छ, कमाउने भाँडो भएको छ भने जस्तो सुनिन्छ होइन।
भ्युज आइहाल्छ होइन, गाली र
गाली र तालीको छिटो
छिटो एकदम इन्फ्लुएन्स हुने त्यो चक्करमा समाज पिरोलिरहेको छ, नेतृत्व पनि त्यसैमा छ जस्तो लाग्छ।
छ हो। नेतृत्व पनि केही हदसम्म छ। सबै अहिले पछिल्लो पुस्ताको नेतृत्वहरूमा चाहिँ अलिकति फ्याक्ट चेक गर्ने, अलिकति त्यसलाई समाचारहरूमा प्रकाशित भइसकेपछि अनुसन्धानात्मक मूलक तौरबाट हेर्ने कुरा चाहिँ देखिन्छ होइन। तर अलिकति हाम्रोभन्दा अगाडिको पुस्ता, जुन पुस्ता चाहिँ भर्खरै भर्खरै सामाजिक सञ्जालमा
अथवा टेक्नोलोजीसँग भिज्यो।
भिज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै बुझाउन गाह्रो छ। मेरो बुवाको पुस्तालाई हरेक दिन मेरो बुवाले एज अ समाचारमा यस्तो आइरहेछ, टिकटकमा यस्तो आइरहेछ, फेसबुकमा यस्तो आइरहेछ, सबै भइसक्यो हो भनेर सोध्नुहुन्छ कहिलेकाहीँ।
त्यो चाहिँ देखिन्छ। अब बुवाहरूको पुस्तासम्मलाई बुझाउने खालको चाहिँ केही कुरा चाहिँ त्यो नेतृत्वले यो होइन यसरी चेक गर्नुपर्छ अथवा परीक्षण गरेर मात्रै हुनुपर्छ भन्ने खालको चाहिँ नेतृत्वले दिनुपर्छ होला लाग्छ।
भन्ने लाग्छ। जस्तो अब म तपाईँले त नजिकबाट संसदीय राजनीति होइन, नीति विधि विधान कस्तो भन्दै थियो, जस्तो जे कुरा मिडियामा देखिन्छ त्यो मात्रै हुँदैन, प्र्याक्टिसमा राजनीतिमा धेरै कुरा भइरहेको हुन्छ। यो जेनजी आन्दोलनभन्दा पहिला मुलुक कहाँ थियो जस्तो लाग्छ? अनि 72 पछिको संविधान कार्यान्वयनको कुन चरणमा चाहिँ दलहरूले काम गर्दै थिए?
अब यो 72 पछाडिको संविधानको चाहिँ अभ्यास भइरहेको थियो भनौँ न, पूर्ण रूपमा परिपालना हुन नसकेको तर अभ्यासको चरणमा चाहिँ थियो भन्ने लाग्छ मलाई चाहिँ होइन। धेरै कुराहरू अब जस्तै सङ्घीयताको कुरा त आयो, सङ्घीयताको कुरा आइसक्यो, तर के हुन सकेन भन्यो भने सङ्घीयता कस्तो हुने र यो सञ्चालन कसरी हुने, सङ्घीयता सञ्चालनका कुराहरू चाहिँ यसलाई एकदमै राम्रोसँग उचित रूपमा सञ्चालन गर्नका लागि कुन कुन अधिकार दिने, कुन ऐन कानुन बनाउने भन्ने कुरामा चाहिँ हामी पछाडि नै छौँ कि अझै त्यो हामी अभ्यासकै चरणमा छौँ। धेरै कुराहरू चाहिँ प्रदेशमा दिएका अधिकार अथवा स्थानीयमा दिएका अधिकारहरू चाहिँ तिनीहरू चाहिँ अझै व्याख्या गर्न, कार्यविधि बनाउन, ऐन बनाउन, प्रत्यायोजन गर्न सकेका छैन।
स्थानीय होइन हो, अथवा अधिकार प्रत्यायोजन गर्न सकेको थिएन नि त केन्द्रले,
त्यसले अलिकति तिक्तता पनि छ खासमा समाजमा देखिन्छ।
त्यो चाहिँ देखिन्छ भन्ने लाग्छ होइन। जस्तो कतिको काम भइरहेको थियो ऐन कानुन बनाउन चाहिँ, अब तपाईँले त नजिकबाट हेर्नु भएको छ नि त, जस्तो कतिको काम भइरहेको थियो अथवा जुन हिसाबको निराशा थियो बाहिर त्यो हिसाबकै थियो कि होइन, भित्र कामहरू त भइरहेको थियो भन्ने हो?
हजुर, होइन, कामहरू चाहिँ भइराखेको थियो, तर त्यसलाई काम भइसकेको कुरा चाहिँ आउटकम आएपछि मात्रै थाहा हुने रहेछ कि होइन। कुनै पनि कुराको परिणाम निस्किएपछि अथवा कुनै ऐन बन्नु छ भने ऐन बन्ने प्रक्रियामा के काम भइरहेछ भनेर चाहिँ खासै सबैजनालाई थाहा हुँदैन। तर प्रक्रिया भइसकेर, प्रक्रिया पुरा गरिसकेर ऐन बनिसकेपछि चाहिँ त्यसको परिणाम निस्किँदाखेरि चाहिँ ए यो चाहिँ भयो है भन्नेले चाहिँ होप ल्याउँछ होइन। समाजमा होप ल्याउने कुराहरू चाहिँ त्यो हो। थुप्रै अब अहिले पछिल्लो समय जनप्रतिनिधिहरूसँगको भेटघाटमा भनेको स्थानीय लेभलको जनप्रतिनिधिहरूसँग भेटघाट गरिरहँदा उहाँहरूको भनाइ पनि त्यही नै छ, हामीलाई सङ्घबाट उचित
कानुनहरू आइपुगेको छैन
आइपुगेको छैन, त्यसले गर्दा चाहिँ हामी आफ्नो तवरले अथवा हामी आफूले चाहे जस्तो कानुनको अधीनमा रहेर आफूले चाहे जस्तो गर्न सकिरहेको छैन भन्ने खालको चाहिँ देखिन्छ।
भन्ने चाहिँ छ है। जस्तो अब त फेरि निर्वाचन आउँदैछ होइन, जस्तो 3 तहको निर्वाचन गर्नुपर्छ हामीले जेनरली।
हो,
यो निर्वाचनमा के छ ल्याकिङहरू के छ जस्तो लाग्छ, अथवा कस्ता खालका, जस्तो यो अहिले त हेर्नु दल पनि घरै पछि दल जस्तो भइसक्न आँट्यो होइन, के हुनसक्छ अथवा कस्तो हुन्छ, अनि त्यो निर्वाचन ताकाको साइकोलोजी कस्तो हुन्छ मतदाताको अनि राजनीतिक दलको सँगसँगै क्यान्डिडेटको?
मतदाताहरूको साइकोलोजी हेर्दाखेरि चाहिँ धेरैजसो अब मैले विगतमा एउटा मतदानमा निर्वाचनमा आफै पनि सहभागी भएर होइन निर्वाचन बुझ्ने मौका पाएको थिएँ। सो यसमा हेर्दाखेरि चाहिँ धेरैजसो मान्छे भनेको हाम्रो मतदाताहरूको साइकोलोजी चाहिँ एकदमै कस्तो मान्छे आउँछ, हामीले खोजेको नेतृत्व कुन हो, पुरानो पार्टीको या नयाँ पार्टीको या अन्य कुनै
राइटिस्ट लेफ्टिस्ट होइन, स्वतन्त्र, फेरि विचारले पनि गाइड गर्ला होइन।
स्वतन्त्रको विचारले गाइड गर्ला, अनि ऊ चाहिँ कति समाजमा भिजेको छ होइन। पहिलो चरणमा चाहिँ उसले समाजलाई कसरी चिनेको छ अथवा चिनाएको छ, आफूलाई कसरी चिनाएको छ भन्ने कुरामा चाहिँ मतदाताहरू एकदमै उत्सुक पनि हुन्छन्। अनि त्यसपछि त्यसमा बिचमा चाहिँ थरी थरी आकलन चल्छन् क्या त्यो चुनावको ताका होइन, यो पार्टीले यति भोट ल्याउँछ, यो पार्टीको नेतृत्व चाहिँ राम्रो छ अथवा यो मान्छे आयो भने चाहिँ राम्रो छ। अहिले चाहिँ विशेष गरेर पछिल्लो समयमा मतदान गर्ने मतदाताहरूमा चाहिँ अलिकति फरकपन के पाइन्छ भने अब चाहिँ पार्टी होइन, अब चाहिँ व्यक्ति हेर होइन, विचार हेर, पुरानो नयाँ आउनेलाई पनि पालो देऊ, जसले गर्दा चाहिँ नयाँ केही सङ्कल्प बोकेर आउने मान्छेहरूलाई चाहिँ काम गर्न दिनुपर्छ भन्ने तवरको विचारहरू सुन्न पाइन्छ चिया पसलहरूमा विशेष गरेर।
अनि
त्यसले आश जगाउँछ नयाँहरू चाहिँ टिक्छन् भन्नेमा के के हो कुरा, अथवा पुरानाहरूलाई चुनौती छ भन्ने हो?
पुरानोहरूलाई चुनौती त आफ्नो ठाउँमा छँदैछ, तर सम्भावना चाहिँ नयाँहरूसँग अहिलेसम्म हुन नसकेका काम, अहिलेसम्म पुरा हुन नसकेका, बनाउन नसकेका ऐन कानुनहरूको विषयमा चाहिँ यसलाई अलि फरक ढङ्गले सोच्ने चाहिँ नयाँले सोध्छ भन्ने चाहिँ छ मतदाताहरूमा।
जस्तो जुन हिसाबले पुरानो प्रतिको फ्रस्ट्रेसन, नयाँ प्रतिको आशा छ नि जनतामा, अहिले त्यो ठ्याक्कै सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि त्यो वितृष्णा देखिन्छ ठ्याक्कै। जसरी सामाजिक सञ्जालले चित्रण गरेको छ त्यति खराब हुन् पुराना अथवा त्यति खतरा हुन् नयाँ?
सबैजना खराब हो भन्न मिल्दैन, कसैको पनि विचार खराब छैन, खालि त्यसमा रहने पात्र चाहिँ फरक हुनसक्छ। पात्र खराबको कारणले चाहिँ होल सम्पूर्ण विचार नै, विचार बोकेकै दल नै खराब हो भन्न चाहिँ त्यसले चाहिँ एकदम न्यायसँगै हुँदैन।
न्यायसङ्गत हुँदैन भन्ने बुझाइयो। के चाहिँ हो अब, कस्तो हुन्छ होला अनि कस्ता मान्छेहरू आउनुपर्छ होला अबको निर्वाचनमा?
अघि पनि हामीले कुरा गरिसक्यौँ होइन, त्यो निर्वाचनमा आउनुपर्ने मान्छे चाहिँ अलिकति समाजलाई चाहिँ एकदमै ग्रासरुट लेभल भन्छौँ नि हामी, त्यो चाहिँ बुझेको हुनुपर्छ होइन, जसमा चाहिँ एकदमै हाई प्रोफाइल मात्रैले पनि समाजको तल्लो तहसम्म बुझ्न गाह्रो हुन्छ होइन। जस्तै अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अहिले मक्सिर कार्तिकको फर्स्ट विकतिर पानी पर्यो होइन, सेकेन्ड विकतिर त्यो पानी पर्यो अनि त्यो किसानको धान सबै रुज्यो क्या।
हो हो
त्यो धान रुज्यो, रुजेपछि उम्रियो त्यो धान, जहाँबाट चाहिँ धान थन्क्याउनै नपाउँदा उम्रिसकेको थियो। त्यो उम्रिएको धानले अब न चिउरा बन्छ न चामल बन्छ कि होइन, विडम्बना यस्तो छ।
हो,
त्यो परिस्थितिलाई बुझ्न सक्ने नेता चाहिन्छ भन्छु कि म। कृषि प्रधान मुलुक हो जसमा चाहिँ यहाँ बस्ने अथवा एकदम हाई क्लास नेताहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने चाहिँ मेरो कन्सर्न प्रश्न हो।
कन्सर्न हो, प्रश्न हो। अब के गर्नु पर्ला अगाडिको दिनमा, कसरी अगाडि बढ्नु पर्ला अनि पैसै सर्वैसर्व हो चुनाव जित्न?
चुनाव जित्न पैसै सर्वेसर्वा होइन, तर आवश्यक ठाउँमा पैसा खर्च गर्नुपर्ने त हुने भएकै भएर निर्वाचन आयोगले पनि तिमी यति लाख खर्च गर भनेर न्यूनतम त तोकेको छ नि त।
होइन, जस्तो अधिकतम तोकेको छ निर्वाचन आयोगले, अधिकतम तोक्दै गर्दा त अधिकतमको क्लस्टरबाट कुनै पनि निर्वाचन क्षेत्रमा चुनाव सम्भव देखिन्छ?
सम्भव हुनसक्छ, तर अहिलेसम्म चाहिँ त्यति धेरै सम्भव देखिँदैन। सम्भव चाहिँ छ फेरि। जस्तै तपाईँ आफैलाई चाहिँ कसैले मतदान गर्छु म भनेर तपाईँसँग भोटको सम्बन्धमा भोटको पैसा माग्यो भने चाहिँ तपाईँ जुन दिनसम्म तपाईँले त्यो पैसा इन्कार गर्न सक्नुहुन्न, म पैसा दिन्न, मैले दिएँ भने यो पैसाले फेरि उसको स्वार्थ के हो भनेर थाहा हुन्छ भन्ने कुरासम्म चाहिँ तपाईँले दिनु भएन भने चाहिँ त्यो मतदाताले जितिसकेपछि पनि तपाईँबाट आश गर्ने भनेको समाज सेवाको, सामाजिक सेवाकै आश गर्छ। त्यसले व्यक्तिगत फाइदाको लागि चाहिँ आश गर्दैन। त्यसले चाहिँ पैसा
भनेको सुरुमै डिनाइ गर्न सक्ने सबैको अवस्था रहने हो भने फेरि समाज back to normal track हुन्छ।
ब्याक टु नर्मल ट्र्याकमा आउँछ, या त राष्ट्रले नै, सरकारले नै अब यति दललाई चाहिँ निर्वाचनमा यति खर्च गर अथवा यो चाहिँ तिम्रो लागि पैसा हो भनेर अरूसँग उठाउने प्रवृत्ति हटाउन सक्यो भने पनि यसले राम्रै गर्छ होला।
भनेको सहयोगीहरूबाट पैसा उठाउने प्रवृत्तिले पनि निर्वाचन प्रक्रिया
निर्वाचन प्रक्रियामा एकदमै पैसा चलखेल पनि हुन्छ त्यहाँ
इन्ट्रेस्ट ग्रुपहरू पनि आउँछ होइन?
हुन्छ। सबैले सहयोगी भावनाले मात्रै दिँदैनन् होइन, निस्वार्थ भावनाले दिने कति हो भनेर छुट्याउन चाहिँ त्यो एकदमै 15 दिनको टाइममा चाहिँ गाह्रो छ होइन।
भोलि रिस्क फ्याक्टर
जति बेला प्रचार प्रसारको काम भइरहेको हुन्छ त्यति बेला नै मान्छेहरूले आफ्नो इन्ट्रेस्ट ग्रुप सल्भलाउने हो, तिनीहरूले चाहिँ आफ्नो लागि, आफ्नो हितमा अथवा आफ्नो संस्थाको हितमा त्यो कुनै न कुनै प्रलोभनमा भनौँ न गर्छ भन्ने चाहिँ बुझाइ छ।
काम गर्छ भन्ने बुझाइ। जस्तो आजभन्दा 3 वर्ष अगाडि भएको निर्वाचनमा जुन हिसाबले नयाँ शक्तिहरू आए अथवा स्वतन्त्रहरूले जिते, त्यो नै नेपाली राजनीतिका लागि एउटा अप्रत्याशित अथवा त्यति धेरै ठुलो शक्तिका रूपमा वैकल्पिक शक्तिहरू उदाउँछन् भन्ने लागेको थिएन। तिनवटा दल त होइन एउटा मेजर शक्तिकै रूपमा आए, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी सीके राउतको चाहिँ जनमत र हाम्रो रेशम चौधरीको अब खैर अहिले यिनीहरूको स्ट्याटस के छ समयले चित्रण गर्ला। अब फेरि नयाँ दलहरू खोल्ने क्रम छ, कतिको देख्नुहुन्छ त्यो सम्भावना नयाँ शक्तिहरू ठ्याक्क आउने?
नयाँ शक्तिहरू केही केही ठाउँमा चाहिँ छिरलिएर जित्न सक्ने अवस्था छ, तर अब त्यो छिरलिएको शक्तिलाई एक ठाउँमा समेट्न सकिएन भने चाहिँ यसले आजको परिस्थितिभन्दा पनि झन् जटिल परिस्थिति सृजना गर्छ भन्ने हो।
भनेको अबको शक्ति भनेको मतदाताको शक्ति हो। यदि मतदाताले चाहिँ एउटा राइट ट्र्याक अथवा चाहिँ देशैभरिबाट राइट डिसिजनमा मतदाता गएन भने अझ कहाली लाग्दो संसदीय अवस्था हुन्छ।
एकदमै एकदमै त्यो त पक्कै हुन्छ, किनभने बहुमत ल्याउनु पर्ने अवस्थामा, बहुमतले सरकार बनाएर स्थायी सरकार बनाउनु पर्ने अवस्थामा जति धेरै दल भयो सम्भाव्यता उति कम हुँदै जाने हो। सम्भाव्यता कम हुनु भनेको दलहरूले आफ्नो आफ्नो क्षेत्र र पक्कड क्षेत्रबाट चाहिँ जित्न सक्छन्, तर त्यो जितिसकेपछि चाहिँ ती सबै वैकल्पिक शक्तिहरू अथवा अन्य शक्तिहरू चाहिँ एक ठाउँमा आउन सक्छ कि सक्दैन भन्ने कुराले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो चाहिँ यो झन् यो अहिलेको अवस्थाभन्दा पनि काली लाग्दो हुनसक्छ,
भनेको अझ स्थायित्वको सम्भावना चाहिँ घट्दै गयो अहिलेको परिवेश हेर्ने र मिल्न नसक्ने, एकले अर्कालाई एक्सेप्ट गर्न नसक्ने हो भने।
अझै घट्दै जान्छ। एकदमै
जस्तो अर्को चर्चा छ क्या, जस्तो पुराना शक्तिहरू एक ठाउँमा आउँछन्, कङ्ग्रेस एमाले चाहिँ एकै ठाउँमा आएर चुनाव लड्न सक्ने अवस्था रहन्छ, त्यति पुराना राजनीतिक विरासत भएका दलहरूले त्यति निकृष्टसम्म गर्लान्
विगतको चुनाव जस्तै गठबन्धन चाहिँ गर्न सक्छन् हैन। विगतको चुनावमा पनि ठाउँ ठाउँमा देखिएको थियो हैन, विभिन्न दलहरूको तिम्रो उम्मेदवार यहाँ उठाऊ, मेरो उम्मेदवार यहाँ उठाउँछु, तिमी तिम्रो ठाउँमा जित, मेरो ठाउँमा म जित्छु भन्ने खालका गठबन्धनहरू चाहिँ पक्कै
भनेको जस्तो काङ्ग्रेस र माओवादी केन्द्रबीच भएको तत्कालीन त्यो पहिलो र फर्स्ट र सेकेन्ड मेजर पार्टीमा पनि हुनसक्छ, काङ्ग्रेस र एमाले पनि त्यो खालको हुनसक्छ।
माओवादी केन्द्रबीचको ती दुईटा परस्पर वैचारिक विचारधारा चाहिँ फरक भएका विचार शक्तिहरू हुन् हैन। अब हुन सक्ने नसक्ने भन्दा पनि हुन नसक्ने भन्ने त अस्तिको गठबन्धनको सरकारले देखाइहाल्यो, हुन नसक्ने भन्ने त छँदै छैन, हुन पनि सक्छ हैन। सम्भावना त अब त्यो दलहरूकै आफ्नो कमजोरी लुकाउन त अरूसँग जोडिनु पर्यो नि, त्यो सम्भावना पनि हुन सक्छ
भनेको दुईटा मेजर लार्जेस्ट शक्तिहरू एक ठाउँ हुन सक्ने सम्भावना रहन्छ।
देखिन्छ।
अब के चाहिँ हुँदाखेरि अथवा यो अहिलेको सरकारले चुनाव गराउन सक्ने अवस्था रहन्छ रहँदैन, अनि यदि यो अहिले संसद पुनर्स्थापना हुने सम्भावना कतिको छ?
अहिले चाहिँ आन्दोलन पछाडिको जुन जेनजी आन्दोलन पछाडिको यो सरकार गठन भयो हैन, यो सरकार गठन भइसकेपछि सरकारले चुनावको घोषणा त गर्यो। चुनावको घोषणा गरिसकेपछि चाहिँ यो सरकारले सबै चुनावमा जाने दलहरूलाई कतिको विश्वस्त बनाउन सक्नेछ भन्ने प्रश्न हो। जस्तै मतदाता नामावलीकै त्यति धेरै ठुलो दर्तामा नै त्यति ठुलो अवरोध आयो हैन, जस्तै प्राविधिक त्रुटि भनियो के भनियो हैन, त्यो केही हदसम्म चाहिँ सल्टियो। तर त्यो हेर्दाखेरि चाहिँ सरकार चाहिँ निर्वाचनको तयारीमा लागिसकेको पुगिसकेको जस्तो चाहिँ देख्दिनँ म चाहिँ।
भनेको सरकारले जुन हिसाबको तयारी गर्नुपर्ने त्यसको छेउछाउ छैन। अझ भन्ने हो भने जुन हिसाबले चाहिँ गृहमन्त्रीको भूमिकालाई पनि त त्यति खुसी साथ लिन सकिँदैन।
सो इभन जेनजीहरूकै समूहबाट पनि त्यस्तो सुनिन्छ है, त्यो सुनिन्छ। अनि गृहमन्त्रीले चाहेको खण्डमा उहाँले मात्रै गरेर पनि सक्ने सम्भावना छैन। निर्वाचन आयोगको तयारी त हामीले समाचारमा सुनि नै रहेछौँ होइन, तर समग्र राजनीतिक परिवेश हेर्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ भनेकै टाइममा चुनाव गर्न सकिन्छ र भन्ने मलाई अझै प्रश्न छ।
भनेको संसद पुनर्स्थापनाको विषय चाहिँ के लाग्छ, सम्भव छ?
संसद पुनर्स्थापनाको विषय चाहिँ अहिलेको आन्दोलनको आडबाट हुने जुन खालको यो संसद पुनर्स्थापनाको कुरा चाहिँ विभिन्न दलहरू चाहिँ लागिरहनु भएको छ, तर यो चाहिँ चुनाव गर्न सकियो भने यसले चाहिँ निकास निकाल्न सक्छ। संसद पुनर्स्थापनातिर लाग्दै जाने हो भने चाहिँ यसले थप विकराल पनि बनाउन सक्छ। हुन नसक्ने भन्ने त हुँदैन, तर थप विकराल हुन सक्छ। भनेको यसले जेनजीको मुद्दाहरू समेट्न आवश्यक छ हैन। आगामी निर्वाचनको तयारी गरिसकेपछि त्यो निर्वाचनलाई कि चाहिँ नयाँ संसद पुनर्स्थापना गरेर फेरि त्यसैबाट निर्वाचनमा जानुपर्ने हुन्छ। अब आगामी निर्वाचन तोक्नका लागि चाहिँ यो सरकारले नै सम्भव बनाउन सक्यो भने चाहिँ एकदमै निकास निस्किन्छ भन्ने हो। संसद पुनर्स्थापनातिर गए पनि फेरि पुनर्स्थापना गरेको सरकारले फेरि निर्वाचन गराउनु चाहिँ जरुरी गर्नुपर्छ।
निर्वाचन त गर्नुपर्छ, तर यो सरकारले चाहिँ सक्छ कि सक्दैन भन्ने बुझाइ हो कि।
जरुरी सरकारको तयारी हेर्दा चाहिँ त्यस्तो तोकिएकै समयमा सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
धन्यवाद लोचन सर।
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।